सन्तहरू भन्नुहुन्छ आँखाको पर्दा हटाऊ। आँखामा को अगाडि ढोका छ, ढोका खोला। यो के भनेको होला? कुन आँखाको ढोका खोल्नु भनेको होला? यो जुन हामी दुई आँखाले बाहिर जगत देख्छौँ त्यसको पर्दा हटाउनु, पर्दा खोल्नु, ढोका खोल्नु भनेको होइन। आँखा बन्द गरेपछि जुन अर्को आँखा सक्रिय हुन्छ, आँखा बन्द गरेर देखिन्छ नि, त्यो देखिँदाखेरि जे देखिन्छ, आँखा बन्द गर्दा अँध्यारो देखिन्छ। त्यो अँध्यारोमा निष्पट त्यो अँध्यारोको पर्दा छ, अन्धकारको पर्दा छ। हो, त्यो अँध्यारोको पर्दा चाहिँ हटाऊ भनेको। तमसोमा ज्योतिर्गमय। आँखा बन्द गर्दा देखिने अँध्यारोलाई हटाऊ। पहिला त्यहाँ अँध्यारोकै पर्दा लागेको रहेछ, त्यो अँध्यारोको पर्दा हटाऊ। त्यो हटाउने बित्तिकै तिमीले आत्मदर्शन गर्छौ, आफ्नो अनुभूति हुन्छ, आफैसँग भएको जीवनको स्रोत, आनन्दको स्रोत अनुभूति हुन्छ। व्यक्ति आनन्द लोकमा प्रवेश गर्छ। यो लोक अन्यत्र कहीँ रहन्छ। आँखा खोलेर हेऱ्यो भने यो लोक, यो जगत देखिन्छ। आँखा बन्द गरेर हेर्दा अर्को जगत देखिन्छ। एउटा बहिर्जगत छ, अर्को अन्तर्जगत छ। बहिर्लोक होइन, यहाँ अन्तर्लोकमा प्रवेश गरिन्छ। जब त्यो आँखाको पर्दा अगाडिको अँध्यारो हटाइन्छ। त्यो अँध्यारो हटाउन ठुलो कुरा गर्नु पनि पर्दैन, त्यहाँभित्र बसेर प्रतीक्षा गरे पुग्छ। सबैभन्दा ठुलो कुरा रहेछ धैर्यता। धैर्यता भयो, धीर भएर बस्न सक्यो भने पर्दा खुल्छ, अँध्यारो हट्छ। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जाने व्यवस्था हुन्छ। अँध्यारोको पर्दा पुरै खुल्यो, अब आफ्नो आत्म जगतमा व्यक्ति प्रवेश गर्यो। भित्र प्रवेश गरेपछि फेरि कस्तो हुन्छ? विराट आकाश। किनभने आकाश त बाहिर पनि छ, भित्र पनि छ। भित्री आकाशको अनुभव हुन्छ। तर त्यो आकाशमा, भित्री आकाश अब बाहिरको भन्दा पनि सुरुमा त बाहिर अँध्यारो थियो, तर बाहिरको अँध्यारो खासै अँध्यारो होइन। त्यो बाहिरको आँखा बन्द गर्ने बित्तिकै देखिन्छ, त्यो अँध्यारो त्यति धेरै अँध्यारो होइन, किनभने त्यहाँ प्रकाश हुन्छ, साना साना प्रकाशका कणहरू अनुभव हुन्छ। तर भित्र त्यो पर्दा हटेर भित्र गइसकेपछि एकैछिन त उज्यालो भएको थियो, त्यो उज्यालोभन्दा अलि अगाडि गएपछि फेरि अर्को अँध्यारो, त्यो अँध्यारो चाहिँ भयानक अँध्यारो, त्यसैलाई काल भनिन्छ। काल यानि कि कालो, पूर्ण अन्धकार, कहीँ केही देखिँदैन, निष्पट अँध्यारो। त्यो अँध्यारोमा चाहिँ व्यक्ति पुगेपछि आत्तिन्छ। डर लाग्ने ठाउँ त्यही हो, त्योभन्दा अगाडि डर लाग्दैन। त्यहाँनिर पुगेपछि मानिस डराउँछ, अत्तालिएर फर्किन्छ। जसरी भगवानको पूर्ण स्वरूपको दर्शन गर्दा अर्जुन फर्किनुभयो, अर्जुन यही अँध्यारोबाट फर्किनुभयो। जहाँ पर्दा हट्यो, भित्र प्रवेश गर्यो, त्योभन्दा अगाडि अर्को पर्दा, त्यहाँभित्र प्रवेश गरेपछि त्यो भयानक अँध्यारोको दर्शन हुन्छ। त्यो अँध्यारोमा व्यक्ति अत्तालिन्छ, किनभने देखिने मात्रै भए त त्यति अत्तालिँदैन थियो, आफै प्रवेश गर्छ, आफू त्यहीँ भित्र प्रवेश गरेको अनुभव हुन्छ, म त्यहीँ छु जस्तो लाग्छ। त्यतिखेर अत्तालिएर व्यक्ति फर्किन्छ, फेरि ध्यानबाट बाहिर आउँछ। त्यो परमात्मा, त्यो ईश्वर दर्शन गर्नबाट वञ्चित हुन्छ। त्यो स्वरूप, त्यो अन्धकार पनि ईश्वरकै स्वरूप हो, तर त्योभन्दा अगाडिको ईश्वरको त्यो माधुर्यता अनुभव गर्नबाट व्यक्ति वञ्चित हुन्छ, त्यो अँध्यारोबाट फर्किन्छ। मृत्युको अवस्थामा पनि व्यक्ति त्यहीँसम्म पुग्छ, त्यहाँबाट अगाडि जान सक्दैन यदि साधना गरेको छैन भने। त्यहीँ अतालिएर बस्नुको विकल्प हुन्न, किनभने त्यो अँध्यारोलाई चिनिया थिएन नि, पहिलादेखि दोस्ती थिएन। त्यो भयानक अँध्यारोमा कोही पनि डराउँछ। हाम्रो आफ्नो हो नि त्यो, बाहिरबाट ल्याएर बनाएको होइन, हरेक व्यक्तिभित्र छ। अब आफूसँग भएको कुराको त खोजबिन गर्नु पर्यो नि। जे आफूसँग छ त्यसको कुरा हो, यहाँ आफूसँग नभएको कुरा गरेको होइन। प्रत्येक व्यक्तिभित्र त्यो स्थिति छ, उसले बोकेर हिँडेको छ, आफैसँग छ त्यो संसार। र अन्तिममा मृत्युको बेलामा त्यहीँभित्र प्रवेश गर्नुपर्छ, किनभने बाहिरी जगत उसको लागि सकिन्छ, भित्री जगतमै प्रवेश गर्नुपर्छ। त्यो घोर अँध्यारो, भयानक अँध्यारो भित्र, त्यो अँध्यारोमा एउटै मात्रै तत्त्वले बत्ती बाल्न सक्छ, त्यो हो हरिनाम। हरिनाम भन्दा बाहेक अरू कसैले पनि त्यहाँ त्यो अँध्यारोलाई हटाउन सक्दैन, त्यो अँध्यारोमा प्रकाश भर्न सक्दैन, प्रकाश छर्न सक्दैन। हरिनाम, यो हरिनाम चाहिँ के हो? यो हरिनाम किन भनेको भने नि, त्यसको के नाम राखौँ? समष्टिको नाम राख्न बडो कठिनाई हुँदो रहेछ। त्यसकारण यसले यो अन्धकार, यो कालो, यो भयलाई हरण गर्ने भएको हुनाले यसको नाम हरि राखियो। जसले त्यो अन्धकारमा डराएको व्यक्तिको जुन डर हो, त्यो भय हो, त्यो भयको नाश गर्छ। त्यो सम्पूर्ण भयको अँध्यारोको हरण गर्ने र त्यहाँ प्रकाशित गर्ने त्यो ठाउँलाई, अथवा तमसोमा ज्योतिर्गमय, यो अँध्यारोबाट उज्यालोतिर लैजाने तत्त्व भएको हुँदा उसको नाम हरि राखियो। र यो हरिलाई के भनियो? नाम मात्रै भनियो। हरिको अर्थ हरण गर्ने, यो भयलाई, डरलाई हरण गर्ने, अनि नाम। नाम किन भनियो भने त्यसको अब के नाम राखौँ, कुनै नाम राख्नै मिलेन। त्यो ब्रह्माण्डमा व्याप्त तत्त्व, त्यहाँभित्र गएपछि एउटा फरक तत्त्वको अनुभूति हुन्छ, फरक एउटा ध्वनिको अनुभूति हुन्छ। त्यो प्रकाश स्वरूपमा पनि छ, ध्वनि स्वरूपमा पनि छ, गन्ध स्वरूपमा पनि छ, स्वाद स्वरूपमा पनि छ, माधुर्यता, स्पर्श, कोमलता यो स्वरूपमा पनि छ। कुनै पनि स्वरूपमा आएर यहाँ उसले यो अँध्यारोलाई हटाउन सक्छ, तर त्यसलाई समष्टि रूपमा हरि भनियो। हरिले मात्रै यो अन्धकारलाई हटाउन सक्छ। जब अँध्यारो हट्यो, अँध्यारो हटेर भित्र अझै अर्को त्यो अँध्यारोको अन्धकारको पर्दा पनि उग्रियो र अर्को दुनियाँमा प्रवेश गर्यो। यहाँ खण्ड खण्ड छ, खण्ड खण्ड लोकहरू छन्। त्यसपछिबाट भित्र प्रवेश गर्यो। त्यहाँ पुगेपछि चाहिँ बडो गजब हुन्छ। पुरा आकाश त छ, विराट आकाश। त्यो आकाशबाट अमृत धारा बर्सेको अनुभव हुन्छ। पुरै अमृतले आफू भिजियो, अमृत धारा बगेको छ। आफू कहिल्यै पनि नाश नहुने म अविनाशी तत्त्व रहेछु, त्यहाँ गएर बोध हुन्छ। त्यहाँ गएर सम्पूर्ण भय सिद्धिन्छ। त्यो अँध्यारो हट्यो कि पूर्ण भयबाट व्यक्ति मुक्त भयो। अब भय रहन्न, अब त्यहाँ मृत्युको भय रहन्न, किनभने मृत्यु हुँदो रहन्छ भन्ने बोध त्यहीँ गएर हुन्छ। म अविनाशी तत्त्व रहेछु, यो बोध हुन्छ। यो बोध हुने बित्तिकै पुरै ब्रह्माण्डबाट अमृत धारा, अमृतको अर्थ हुन्छ जसले आनन्द पनि दिन्छ र अमरत्व प्राप्त गराउँछ। अमृत खाएपछि कोही मर्दैन रे भनिन्छ नि, त्यहाँभित्रको अमृतको अनुभव गरेपछि चाहिँ म अविनाशी रहेछु, कहिल्यै नमर्ने तत्त्व रहेछु भन्ने बुझ्दछ व्यक्ति। त्यही भएर यसलाई अमृत तत्त्व भनियो। त्यहाँ र यो चाहिँ पुरै अमृत तत्त्व, यो ब्रह्माण्ड पुरै आकाशबाट आफूमा बर्सिरहेको अनुभव हुन्छ। त्यो बेलामा अपार आनन्दको अनुभव हुन्छ, ढुक्क हुन्छ कि भयरहित हुने बित्तिकै व्यक्ति अत्यन्तै ढुक्क हुन्छ, आनन्दित हुन्छ। यस्तो आनन्द हुन्छ, त्यो पार पाइ नसक्नुको आनन्द। यो स्थितिको बोध हुन्छ। त्यहाँबाट पनि यात्रा रोकिन्न, अझै यात्रा अगाडि सुरु हुन्छ। अझै अगाडि गएपछि एउटा यस्तो ध्वनिको अनुभव हुन्छ, शुद्धतम ध्वनि, जुन हामीले गुन्जाउने ध्वनि होइन, हामीले बोल्ने ध्वनि होइन, हामीले उच्चारण गरेको ध्वनि होइन, पुरै समष्टि ब्रह्मको ध्वनि, निरन्तर ध्वनि गुन्जायमान छ, तर गुन्जाउने वाला छैन, ध्वनि उच्चारण गर्नेवाला छैन अथवा ध्वनिको स्रोत छैन, तर शुद्धतम अत्यन्तै प्यारो ध्वनि, अत्यन्तै मिठो स्वर सङ्गीत गुन्जिरहेको हुन्छ। यो सङ्गीत कसैले बनाएको हुँदैन, त्यसैले यो सङ्गीतलाई, यो ध्वनिलाई अनहद भनिन्छ। आहतबाट आएको ध्वनि होइन, कसैले बनाएको या घर्षणबाट आएको उत्पन्न भएको ध्वनि होइन, आफै उत्पन्न भयो, कसैले उत्पन्न गराएन। आश्चर्य, चमत्कारिक, बिना स्रोतको ध्वनि र समष्टिबाटै गुन्जायमान छ, कण कण गुन्जायमान छ। यहाँबाट आयो र यहाँ सकिन्छ भन्ने छैन, हर एकतिर उही एक नासले पुरै संसार, पुरै ब्रह्माण्ड बजिरहे जस्तो सम्पूर्ण झन्कारमान छ। यो अनहदको ध्वनि अनुभव हुन्छ जब त्यो आनन्द लोकमा हामी प्रवेश गर्छौँ। त्यहाँ मेरो हुनुको, मेरो आफ्नो बोधको झन्कार, यो ध्वनिको झन्कार, यो ध्वनि, यो अनहद अरू कसैको होइन, मेरो आफ्नो बोधको, मेरो आफ्नो हुनुको, मेरो आफ्नो अस्तित्वको झन्कार, मेरो आफ्नो अस्तित्वबाट उत्पन्न हुने ध्वनि। त्यतिखेर के अनुभव हुन्छ भने म शरीर होइन, मन होइन, विचार होइन, भाव होइन, म जे मेरा हुन् केही पनि होइन, म शुद्धतम सङ्गीत रहेछु, म शुद्धतम ध्वनि मात्रै रहेछु, म एउटा अत्यन्तै प्यारो सङ्गीत हुँ, अरू केही पनि होइन। मन पनि होइन, विचार पनि होइन, भाव पनि होइन, शरीर पनि होइन, गुण अवगुण पनि होइन। म न धर्म हुँ, न पाप हुँ, न जात हुँ, न वर्ण हुँ, न लिङ्ग हुँ, म केही होइन, म शुद्धतम ध्वनि हुँ, सङ्गीत हुँ म, जो हर हमेसा 24 घण्टा बजिरहेको छु। आनन्दको झन्कार म भित्र उठिरहेको छ, म त्यही झन्कार हुँ। यो अनुभव हुन्छ। र अन्तिम अनुभूति हुन्छ, म के खोज्न आएँ यहाँ? वास्तवमा ध्यान गर्ने व्यक्ति आफूलाई जान्न चाहन्छ, आफूलाई चिन्न चाहन्छ, म को हुँ, कस्तो छु पत्ता लगाउन चाहन्छ। आत्माबोधको लागि ध्यान गरिन्छ। ध्यानको अर्थ नै हुन्छ आत्मबोध। ध्यानी व्यक्तिले परमात्मा खोज्दैन, ध्यानी व्यक्तिले आत्मा खोज्छ। पहिला आत्मालाई जानौँ, परमात्मा जान्दै गरौँला। उसको एउटै आशय रहन्छ अथवा एउटै तत्त्वको खोजीमा काम गरिरहेको हुन्छ कि म को हुँ, आफूलाई समग्र रूपमा जानौँ। त्यसको लागि उसले आफ्नो मन, आफ्ना विचार, आफ्ना गुण अवगुण, आफ्नो स्वभाव, आफ्ना आदतहरू इत्यादिलाई हेर्दै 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 एक एक कुरालाई फेरि बिग्रेका कुराहरूलाई सच्याउँदै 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 भित्र प्रवेश गर्छ र ती होइन भने ती कुराहरूले रोक्छन्, भित्र जान दिँदैनन्। यो ढोका सुरुवातकै ढोका रोकिदिन्छन्। यो जुन पर्दा लागेको छ दोस्रो अथवा जसलाई तेस्रो चाहिँ आँखा भनिन्छ, बाहिरको दुईटा आँखालाई दुई गनेपछि भित्री आँखा चाहिँ एउटा मात्रै हुन्छ, त्यही भएर तेस्रो आँखा भनिन्छ, तेस्रो नेत्र। यो तेस्रो नेत्रमा जुन पर्दा छ त्यो पर्दा चाहिँ के को त? फेरि के को पर्दा लागेको हो? सुरुमा त्यो पर्दालै जान दिँदैन यदि हामीले आफ्ना गुण अवगुणलाई, हाम्रा विचारहरूलाई मिलाएनौँ भने। हाम्रो विचार नै पर्दा हो, हाम्रो कामना नै पर्दा हो। मोह माया भनिन्छ नि, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मात्सर्य इत्यादि यी तत्त्वहरू, यी गुणहरू नै बाधा हुन्छन्, जसलाई हामी त्यही बाधा हुने भएको हुनाले यसलाई अवगुणको रूपमा लियो। यिनै काम क्रोधको पर्दा लागेको छ, कामनाको पर्दाले हामीलाई त्यो भित्र प्रवेश गर्न रोक्छ, जानै दिँदैन। यो कामनाको पर्दा हटाऊ पहिला। कामनाको पर्दा नहटाइकन त्यो सुरुवातमै ढोकाबाटै प्रवेश गर्न पाइन्न अथवा त्यो ढोका खुल्दैन। अब त्यहाँ के गर्नु? यहाँ बाहिरको ढोका भए अलिअलि केही लोभ देखाएर, डर देखाएर पनि खोल्न सकिन्थ्यो होला। त्यहाँ न लोभले काम गर्छ न डरले काम गर्छ। त्यहाँ त आफ्नो कामना नहटाई उपाय नै छैन। हाम्रा विचारहरू नै त्यो क्षेत्रमा प्रवेश गर्न बाधक हुन्छन्। त्यसैले त्यसलाई हटाउनको लागि आफ्नो कामनालाई हटाउनुपर्छ। अब कामना कसरी हटाउने? कामना हटाउनको लागि एउटै मात्रै उपाय, आफूलाई जान्नु। मेरो मन यस्तो छ, मेरो स्वभाव यस्तो छ, मेरो मनमा यस्ता विचार आउँछन्, म राम्रो हुँ कि नराम्रो हुँ, आफ्नो विषयमा जान्नु। जब व्यक्तिले आफै म नराम्रो रहेछु भन्ने थाहा पायो भने मेरो मनमा नराम्रा विचारहरू, नराम्रा कामनाहरू, नराम्रा इच्छाहरू, नराम्रा सोचहरू रहेछन् भन्ने बुझ्यो भने उसले हटाउँछ अनि उपाय खोज्छ हटाउने। के उपाय गर्दा मेरो मनमा रहेका नराम्रा भावहरू हट्छन् त्यो गर्छु भन्छ। उसले उपाय खोजी नै हाल्छ जब आफ्ना गल्ती देखिन्छन्। तर के गर्नु, हामी आफ्नो गल्ती देख्दैनौँ, खालि जहिले पनि अरूका गल्ती देख्छौँ। यो अरूको गल्ती किन देख्छौँ हामी भने हाम्रा आँखा, यी बाहिरी आँखा बाहिरै खुल्छन्, यी बाहिरी आँखाले आफूतिर फर्किँदैनन्, यिनीहरूले आफूलाई हेर्नै सक्दैन। त्यही भएर हामी ऐना राख्छौँ आफूलाई हेर्नु पर्यो भने, प्रतिछाया चाहिँ हेर्छौँ। हामी सिधा सिधा आफूलाई हेर्न सक्दैनौँ, किनभने हाम्रा आँखा अरूलाई हेर्न बनेका हुन्, आफूलाई हेर्न बनेकै होइनन्। आफूलाई हेर्नको लागि भित्री आँखालाई क्रियाशील गराउनुपर्छ। भित्री आँखालाई क्रियाशील गरायो, बाहिरी आँखा बन्द गर्यो, चुपचाप बस्यो अनि आफू देखिन थाल्छ। आफ्नो राम्रो नराम्रो सबै पक्षहरू थाहा हुन्छ र आफ्ना नराम्रा अवगुणहरू हामी हटाउन थाल्छौँ, नराम्रा विचारहरू हटाउन थाल्छौँ। त्यहाँ शुभ विचारहरू, राम्रो भाव, राम्रो विचार उत्पन्न हुन थाल्छ अनि भित्रको पर्दा बिस्तारै उग्रिन थाल्छ अनि मात्रै ढोका खुल्छ, नत्र भने ढोका खुल्दैन। यो ढोका नखुल्ने सबैभन्दा ठुलो बाधक, सबैभन्दा गतिलो पर्दा यो कामनाको पर्दा हो, वासनाको पर्दा हो, यो मोह मायाको पर्दा हो। यसलाई नहटाइकन चाहिँ भित्र प्रवेश हुँदैन। र भित्र प्रवेश भएर पनि विभिन्न तह हुँदै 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 व्यक्ति जान्छ र ऊ पहिला आत्मबोधमा त्यो म को हुँ भन्ने कुरा उसलाई स्पष्ट हुन्छ। म मात्रै सङ्गीत रहेछु, अरू केही होइन रहेछु, म शुद्धतम ध्वनि रहेछु, म अत्यन्तै प्यारो सङ्गीत रहेछु, यो कुराको बोध हुन्छ। यो यसैलाई आत्मबोध भनियो। तर खोज्न गएको आत्मा, यहाँ अर्को एउटा घटना हुन्छ। यहाँ यो प्राण अथवा मेरो हुनु, मेरो अस्तित्वको, मेरो हुनुको पनि स्रोत भेट्टाइन्छ।
आधार भेट्टाइन्छ। म त्यत्तिकै रहन्छु है, यो सङ्गीत त्यत्तिकै बनेको रहन्छ, यसको पनि आधार चाहिँ रहेछ। भला स्रोत कहीँ देखिन्न, तर मेरो आफ्नो हुनुको पनि कुनै स्रोत छैन। म अजन्मा अमृत्यु, न म मेरो कहिल्यै मृत्यु हुन्छ, न म कहिल्यै जन्मे न कहिल्यै मर्छु। म त अविनाशी तत्त्व रहेछु थाहा हुन्छ, तर यो अविनाशी तत्त्वको पनि आधार भेट्टाइन्छ। कुन आधारमा यो अविनाशी तत्त्व टिकेको छ, मेरो आधार के हो, कुन आधारमा म रहेछु, यो बोध हुन्छ। यो आफ्नो प्राणको आधार, आफ्नो हुनुको, आफ्नो बोधको आधार हो। यसलाई परमात्मा भनिन्छ। परमात्माको आधारमा मात्रै आत्मा टिकेको हुँदो रहेछ। आत्मा छुट्टै त्यस्तो हुँदो रहन्छ, परमात्माबाट अलग आत्मा होइन रहेछ। परमात्मा जमिन हो भने त्यसमा उत्पन्न हुने कुराहरू आत्माहरू हुन्, तर आत्मा सबैको स्रोत, सम्पूर्ण आत्माहरूको स्रोत के हो? जमिन हो। जसरी कुनै पनि बिरुवाको स्रोत जमिन हुन्छ, जमिन नै छैन भने कुन चाहिँ बिरुवा उत्पन्न हुन्छ र कुन जीव उत्पन्न हुन्छ र? कुनै पनि जीव, जीवात्मा, प्राणी, वनस्पति केही उत्पन्न हुन सक्दैन यदि जमिन छैन भने। त्यस जमिन सबैको आधार हो। त्यसै गरी मेरो आधार, सम्पूर्ण जगतको आधार त्यो परमात्मा रहेछ। म त्यही परमात्माबाट उत्पत्ति भएको, त्यही परमात्माबाट उत्पन्न भएको, प्रकट भएको अविनाशी तत्त्व रहेछु, अविनाशी सङ्गीत रहेछु। यो बोध नै अन्तिम गन्तव्य, बस अरू केही छैन, मात्रै बोध। उसले जानकारी लियो बस। त्यहाँ पुगेपछि अब त्यो परमात्मा दर्शन गरेपछि आत्माको अथवा मेरो सम्पूर्ण क्रियाहरू अथवा सबै कुराहरू बन्द भए। अब व्यक्तिको एउटै मात्रै त्यहाँ गएपछि आशय अभिलाषा रहन्छ कि त्यसैमा उही परमात्मामा एक भइदिउँ। अब जहाँबाट उत्पत्ति भएको थियो उसैमा लयबद्ध हौँ, उत्पत्ति उसैमा विलय भयो। यो विलयलाई भगवान गौतम बुद्ध निर्वाण भन्नुहुन्छ। निर्वाण सकियो, विलय भयो त्यहीँ। यो स्थिति ध्यानको परम स्थिति हो। त्यसको लागि सबैभन्दा पहिला यो आँखा बाहिर खुल्ने आँखा होइन, भित्र खुल्ने आँखालाई उघारौँ र त्यो आँखा अगाडि रहेको पर्दा त्यसलाई हटाउने प्रयत्न गरौँ। त्यो पर्दा हटाउनको लागि दुईटा मात्रै उपाय, एउटा त त्यहाँ प्रतीक्षा गर्ने धैर्यवान व्यक्तिले मात्रै त्यहाँभित्र प्रवेश गर्न सक्छ र धैर्यवान बन्नको लागि एउटा उपाय, अर्को दुईटा उपाय भने मैले, एउटा त धैर्यवान बन्नु पर्यो, धीर हुनु पर्यो र धीर हुनको लागि कामना हट्नु पर्यो। कामना छ, हाम्रो मनमा विचार छ भने हामीलाई धीर बन्नै दिँदैन। अनि के गर्नु, हाम्रो विचारले उठाएर कता लैजान्छ लैजान्छ, एक ठाउँमा राख्छ र बस्न दिन्छ र हामीलाई काहीँ पनि स्थिर भएर बस्न नदिने यही कामना त हो नि, यही विचार त हो नि, यही मन त हो नि, उठाएर कता कता पठाउँछ पठाउँछ। त्यसकारण जबसम्म हाम्रो कामना, हाम्रो वासनालाई हामी हटाउन सक्दैनौँ, हामीभित्र धैर्यता आउँदैन। जबसम्म धैर्यता आउँदैन तबसम्म त्यहाँभित्रको पर्दा हट्दैन, ढोका खुल्दैन। त्यसैले त्यो कामना हटाउनको लागि आफ्नो याद आफूलाई पढाउँ, अरूलाई होइन। अरूमा खोजेर मेरो कामना हट्दैन। मैलाई खोजेँ, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो भाव कस्तो छ, म समग्रमा कस्तो छु, म राम्रो मान्छे हुँ कि नराम्रो मान्छे हुँ, आफूलाई हेर्न थाल्यौँ र आफूलाई केलाएर सच्याउन थाल्यौँ भने हाम्रो कामनाको पर्दा खुल्न थाल्छ, हामीमा त धैर्यता आउँछ र हामी त्यो आनन्द लोकका निवासी हुन सक्छौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।